यसै गरी बुद्धभूमि वडा नम्बर 9 नेकपा वडा कमिटी अध्यक्ष श्री वामदेव खनालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथै हामीले वर्षभरिमा के के काम गर्यौँ र हजुरहरूलाई पनि के के समस्याहरू समाधान भयो भएन, कुन काम गर्दा के हुन्थ्यो, कस्तो गर्दा राम्रो होला भन्ने आज समीक्षा हुनेछ। विस्तृत रूपमा कुन कुन काम भयो, सामाजिक सुरक्षा भत्ता कति पाइयो, दर्ता चलानी कति भयो, बसाइसराई, जन्म दर्ता, मृत्यु दर्ता के कति भयो र वर्षभरिको आम्दानी कति भयो भन्ने विस्तृत रूपमा जानकारी पाउनुहुनेछ र हजुरहरूको सल्लाह सुझाव दिनुहुनेछ भन्दै पुनः सम्पूर्णलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यस 9 नम्बर वडा अन्तर्गत भएका गत आबमा भएका विभिन्न किसिमका कामहरूको प्रगति तथा समीक्षाको विषयमा वडा अध्यक्ष श्री कुमानन्द नेउपाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धेरै भूमिका नगरिकन हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यो समाजका अग्रजहरू हुनुहुन्छ, सङ्घ संस्थाका अग्रजहरू हुनुहुन्छ, स्वास्थ्य शिक्षा क्षेत्रका अग्रजहरू हुनुहुन्छ। उहाँहरूबाट रचनात्मक सुझाव सल्लाहको लागि हामी सदैव आशावादी छौँ र उहाँहरूले दिएका रचनात्मक सुझाव सल्लाहहरूलाई हामीले भोलिका दिनहरूमा त्यसलाई मार्गदर्शनको रूपमा अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै म सानो प्रस्तुतिकरण गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि नेपालको संविधान 2072 असोज 3 गते जारी भई पश्चात संविधानको अनुसूची 8/9 अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय तहको प्रथम निर्वाचनबाट हामी निर्वाचित भई यस वडाको पञ्चवर्षीय योजना तयार गरी सो अनुसार सङ्घ, प्रदेश, स्थानीय तहमा हामीले हाम्रो सामर्थ्यले सकेसम्म ती योजना तथा कार्यक्रमहरूलाई समावेश गर्नका लागि हाम्रो तर्फबाट अथक प्रयास गर्दा गर्दै पनि जनताको जन आकाङ्क्षा र हाम्रो परिकल्पना अनुसार काम हुन नसकेको, तर हामीलाई प्राप्त साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ भनी दृढ सङ्कल्प साथ सुरुका दिनदेखि नै विधिको शासन, पारदर्शिता, जवाबदेहिता, शून्य सहनशीलता, जनतालाई सर्वसुलभ सेवा पुर्याई भ्रष्टाचार मुक्त वडा बनाउने अभियानमा सबैको प्रतिबद्धता अनुरूप हाम्रो विकास निर्माण कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर हाम्रो वडाको भूगोल, जनसङ्ख्या, आन्तरिक स्रोत, भौगोलिक विकटता अनुसारको बजेट विनियोजन नहुँदा जनताको जनआकाङ्क्षा अनुरूप विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्न नसकिएको महसुस भएको छ। हामी पाँचौँ वर्ष प्रवेश गर्दा गर्दै यस वडामा क्रियाशील राजनीतिक पार्टी, सङ्घ संस्था, आम वडावासी जनसमुदायबाट पाएको आत्मीय सहयोग हाम्रो लागि जीवनको मार्गदर्शन हुनेछ। आगामी दिनमा यस वडाको सर्वाङ्गीण विकासको लागि आफ्नो क्षेत्रबाट निस्वार्थ भावनाबाट अझै सक्रियता साथ सहभागिताको अपेक्षा गर्दछौँ। अब मैले यो आभाभित्र यस बुद्धभूमि नगरपालिकाबाट सञ्चालित कार्यक्रमहरू अनि त्यो सङ्घ, प्रदेश र अन्य सङ्घ संस्थालाई पनि हामी समेट्न सकेका छैनौँ, त्यो पनि समेटेर हामीले बनाउनु पर्ने हो। त्यो यकिन डाटा हामीसँग नभएको हुनाले हामीले छोटै त्यो के के क्रियाकलाप गरियो भन्ने विषय त हामीले केही समेटेका छौँ। रकम हामीले विनियोजित रकम हामी राख्न सकेका छैनौँ। स्यालो ट्युबवेल विभिन्न स्थानहरूमा 10वटा 5 लाख रुपियाँ थियो, हामीले 10वटा उ गऱ्यौँ र 4,98,301 रुपियाँ हाम्रो भुक्तानी हुने छ, भइसकेको छ। खानेपानी ह्यान्डपाइप हाम्रो 8वटा थियो, हामीले यहाँ हाम्रो प्रगति विवरण त 8वटा राखेका छौँ, तर हाम्रो 17वटा हामी ह्यान्डपाइपहरू 3 लाखमा हामी जडान गरेका छौँ। त्यो 3 लाख रुपियाँ भुक्तानी भइसकेको छ। अनि धमौलीमा ह्यान्डपाइप विद्यालयमा, जनज्योति विद्यालयमा एउटा ह्यान्डपाइप त्यहाँ जडान भएको छ, धाराहरू जडान भएको छ, 1,70,000को काम भएको छ, त्यो 100% भएको छ। त्यस्तै चम्पापुर उत्तर सडक नाली निर्माण 10 लाखको थियो, 320 मिटर नाली निर्माण छ, त्यो 10 लाख रुपियाँ भुक्तानी भइसकेको छ। सानो किसान आधारभूत विद्यालय चम्पापुर अधुरो बाउन्ड्री वाल 72 मिटर 4 लाख रुपियाँ बजेट विनियोजित थियो, 4 लाख भुक्तानी भइसकेको छ।
डुम्रा चौकमा प्रहरी बिट छेउमा शौचालय निर्माण एउटा 75,000, त्यो 75,000 भुक्तानी भइसकेको छ। त्यस्तै डुम्रा पार्क निर्माण एउटा 3,50,000, 3,49,344 भुक्तानी भइसकेको छ। जनकल्याण मावि बाससहितको शौचालय निर्माण एउटा 7 लाख भुक्तानी भइसकेको छ। भवन निर्माण इमिलिया भनेको यो ज्येष्ठालय भवन इमिलिया 3 लाख रुपियाँ विनियोजित थियो, 3 लाख भुक्तानी भइसकेको छ। कर्निया कल्भर निर्माण यो गब्दवा हो, 2 लाख रुपियाँ विनियोजित भएको छ। अब त्यहाँ काम त लगभग 5-6 लाखै भएको छ, श्रमदान अनि सामुदायिक वन जुटाएर त्यो सम्पन्न भइसकेको छ। कोसेली घर स्थापनाको लागि साझेदारी कार्यक्रम 5 लाखको थियो, तर 3,26,902 रुपियाँ भुक्तानी भएको छ, त्यहाँ काम पुरा हुन सकेन। बुद्धभूमि क्याम्पसको अधुरो भवन निर्माण 27 लाख छ, यसमा प्रदेश सरकारबाट 15 लाख, जिल्ला समितिबाट 12 लाख गरेर 27 लाख कार्यक्रम छ। त्यसमा मूल्याङ्कनमा 26,69,850 मूल्याङ्कन भएको छ। क्याम्पस टोलको अधुरो मन्दिर मर्म सम्मार, त्यहाँ विभिन्न रङ रोहन छ, 1 लाख भुक्तानी भइसकेको छ, काम भइसकेको छ। धमौली सुखौली कुलो कटान रोकथाम यो हाम्रो मर्म सम्मारबाट हामीले 25,000 दिएर त्यहाँ पनि लगभग 50,000देखि माथिको काम गर्नुभएको छ, त्यो सम्पन्न भइसकेको छ। असनारा गाउँको उत्तर निर्माणाधीन थारू बौद्ध विहार शौचालय निर्माण 1 लाखको त्यहाँ शौचालय निर्माण भइसकेको छ। ब्याडमिन्टन कोर्ट निर्माण 80,000 डुम्रा त्यो सम्पन्न भइसकेको छ। वडा कार्यालय भवन मर्म सम्मार 3,25,167 त्यो भुक्तानी भइसकेको छ, काम सम्पन्न भइसक्यो। गब्द आधारभूत विद्यालय बाउन्ड्री वाल निर्माण 77 मिटर 4 लाखको त्यो सम्पन्न भइसकेको छ, 4 लाख भुक्तानी भइसकेको छ। भरिया मन्दिरदेखि पूर्व हुँदै पाँचडी जाने बाटो 280 मिटर 25,000 हामी मर्म सम्मारबाट छुट्याएको थियौँ, त्यो सम्पन्न भइसकेको छ। झलुङ्गे पुलदेखि पश्चिम डी जाने बाटो पिसिसी ढलान यो अनुकरणीय काम अन्तर्गत पर्छ, जहाँ हाम्रो 115 मिटर इस्टिमेट थियो, 160 मिटर उहाँहरूले श्रमदान जुटाएर गर्नुभएको छ 7 लाखमा। धमौली जाने बाटोदेखि टाँसपारासम्म बाटो स्तर उन्नति होम पाइप 240 मिटर 3 लाख बजेट विनियोजित थियो, त्यो सम्पन्न भइसकेको छ। बगुलपुर गाउँको अधुरो पिसिसी 231 मिटर 15 लाख 231 मिटरै भएको छ, त्यहाँ 15 लाख काम सम्पन्न भइसकेको छ। असनारा अधुरो सडक निर्माण 197 मिटर 10 लाख 197 मिटर त्यो सम्पन्न भइसकेको छ। तिनगेर अधुरो सडक निर्माण 200 मिटर त्यो सम्पन्न भइसकेको छ। अधुरो यो पिसिसी हो 200 मिटर अनि 10 लाख रुपियाँ तिनगेरवाको। लोकमार्गदेखि प्रदीप कुमारको घरसम्म, फेरु थारूको घरदेखि बोमबहादुर जीसीको घरसम्म बाटो स्तर उन्नति 300 मिटर 3 लाख रुपियाँ विनियोजित भएको थियो, त्यो सम्पन्न भइसकेको छ। फत्तेपुर गाउँको पिसिसी 83 मिटर 5 लाख रुपियाँ 83 मिटर सतपर्स काम भएको छ। घनश्याम पोखरेलको घरदेखि रामबहादुर पुनको घरसम्म बाटो पिसिसी ढलान 260 मिटर 14 लाख, यो संसदीय विकास कोषको पैसा थियो, त्यो सम्पन्न भइसकेको छ। हरिराम थारूको घर हुँदै विवेक थारूको घरसम्म बाटो स्तर उन्नति 300 मिटर 2 लाखको थियो, यो सम्पन्न भइसकेको छ। गब्दुवा सडक कालोपत्रे 500 मिटर 18 लाख, 500 मिटर 18 लाख प्लस 12 लाख 30 लाखको यो कार्यक्रम हो, त्यो सम्पन्न भइसकेको छ। हामीले किन भन्दा 12 लाख उहाँहरू म्याचिङ यहाँ देखाएको छैनौँ, 18 लाख मात्रै देखाएका छौँ। लोकमार्गदेखि रेतुवासम्मको बाटो मर्म सम्मार यो 300 मिटर 2 लाख रुपियाँ बजेट त्यो सम्पन्न भइसकेको छ। अधुरो सडक पिसिसी निर्माण फत्तेपुर 98 मिटर 5 लाखको उसमा त्यो सम्पन्न भइसकेको छ। वडा स्तरीय मर्म सम्मार 540 मिटर 3,47,000को हामी त्यो काम सम्पन्न गरिसकेका छौँ। पुलचोक सडक मर्मत 60 मिटर 15,000को सम्पन्न भइसकेको छ। रामुतार घरदेखि दक्षिण निम धोबीको घरसम्म अधुरो पिसिसी चम्पापुर 124 मिटर 7 लाखको पिसिसी दियो, त्यो सम्पन्न भइसकेको छ। पिपलको चौतारीदेखि देवबहादुर बादीको घरसम्म बाटो स्तर उन्नति खट्टारुख 440 मिटर 3 लाखमा यो सम्पन्न भइसकेको छ। अधुरो नाली निर्माण बाटो स्तर उन्नति 123 मिटर 4 लाखको यो काम सम्पन्न भइसकेको छ। यो मैटुवाको हो, 123 मिटर उ गरेको छ भने त्यसमा फेरि बाटो पनि 150 मिटर जति बाटो स्तर उन्नति भएको छ। विष्णु भूषाल घरदेखि इन्द्र घिमिरे घरसम्म पिसिसी ढलान इमिलिया दक्षिण 124 मिटर 7 लाखको यो सम्पन्न भइसकेको छ। डुम्रा गाउँको अधुरो पिसिसी 130 मिटर 7 लाखको यो काम सम्पन्न भइसकेको छ। रायमाझीको घरदेखि सरस्वती पन्थीको घरसम्म बाटो स्तर उन्नति 1,60,000, 1 लाख रुपियाँ 160 मिटर 1 लाख रुपियाँ बजेट त्यो सम्पन्न भइसकेको छ। छेदी थारूको घरदेखि फिल्डसम्म बाटो स्तर उन्नति बगुलपुर 290 मिटर 2 लाखको बजेट त्यो सम्पन्न भइसकेको छ। लीला सुवेदीको घरदेखि झविन्द्र शास्त्रीको घरसम्म बाटो स्तर उन्नति 200 मिटर बाटो स्तर 200 मिटर सम्पन्न भइसकेको छ। शिव मन्दिरदेखि पाँडेडिवा जाने बाटो स्तर उन्नति 182 मिटर 2 लाखको सम्पन्न भइसकेको छ। सडक मर्म सम्मार डुम्रा 150 मिटर सम्पन्न भइसकेको छ। सातबास फतेपुर सडक मर्म सम्मार बाँसारुखनिर 50 मिटर 25,000को मर्म सम्मारबाट सम्पन्न भइसकेको छ। घुम्ती साइलीको घरदेखि पश्चिम दलित बस्ती कृषि सडक स्तर उन्नति नाली निर्माण भनेर यो प्रदेश सरकारबाट पनि 10 लाख रुपियाँ यो 495 मिटर बाटो स्तर उन्नति भएको छ, 10 लाखको काम सम्पन्न भइसकेको छ। सिँचाइको लागि कालो पाइप खरिद तथा विस्तार योजना 250 मिटर 70,000को खट्टाहरू यो सम्पन्न भइसकेको छ कालो पाइप विस्तार। स्यालो ट्युबवेल तथा कालो पाइप पम्पसेट मोटर जडान विभिन्न स्थानमा वडा स्तरीय यो 150 मिटर प्लस 100 मिटर 250 मिटर कालो पाइप अनि पम्पसेट 10वटा, मोटर 3वटा अनि स्यालो ट्युबवेल एउटा गरेर 7 लाखको कार्यक्रम सम्पन्न भइसकेको छ। स्यालो ट्युबवेल जडान मैटवा डुम्री दीपिका मेडिकल पछाडि 5वटा यो छ भने 3टा पम्पसेट एउटा मोटर यसैमा त्यो सम्पन्न भइसकेको छ। लोकमार्गदेखि बगुलपुर सडक स्तर उन्नति, बर्कलपुर सडक स्तर उन्नति भने पनि यो नाली निर्माण 926 मिटर 45 लाखको टेन्डर गरेर यो सम्पन्न भइसकेको छ। इमिलिया मावि हुँदै उपल्लो बस्ती जाने सडक यो कालोपत्रे 315 मिटर 25 लाखको यो सम्पन्न भइसकेको छ। सङ्घबाट र प्रदेशबाट धेरै केही योजनाहरू यसैमा समावेश छन्, सङ्घ र प्रदेशका पनि केही छुट्टै अन्य निकायबाट, तर 3,26,902 रुपियाँ भुक्तानी भएको छ, त्यहाँ काम पुरा हुन सकेन। बुद्धभूमि क्याम्पसको अधुरो भवन निर्माण 27 लाख छ, यसमा प्रदेश सरकारबाट 15 लाख, जिल्ला समितिबाट 12 लाख गरेर 27 लाख कार्यक्रम छ। त्यसमा मूल्याङ्कनमा 26,69,850 मूल्याङ्कन भएको छ। क्याम्पस टोलको अधुरो मन्दिर मर्म सम्मार त्यहाँ विभिन्न रङ रोहन छ, 1 लाख 1 लाख भुक्तानी भइसकेको छ, काम भइसकेको छ। धमौली सुखौली कुलो कटान रोकथाम यो हाम्रो मर्म सम्मारबाट हामीले 25,000 दिएर त्यहाँ पनि ल 50,000देखि माथिको काम गर्नुभएको छ, त्यो सम्पन्न भइसकेको छ। असनारा गाउँको उत्तर निर्माणाधीन थारू बौद्ध विहार शौचालय निर्माण 1 लाख 1 लाखको त्यहाँ शौचालय निर्माण भइसकेको छ। ब्याडमिन्टन कोर्ट निर्माण 80,000 डुम्रा त्यो सम्पन्न भइसकेको छ। वडा कार्यालय भवन मर्म सम्मार 3,25,167 त्यो भुक्तानी भइसकेको छ, काम सम्पन्न भइसक्यो। गब्द आधारभूत विद्यालय बाउन्ड्री वाल निर्माण 77 मिटर 4 लाखको त्यो सम्पन्न भइसकेको छ, 4 लाख भुक्तानी भइसकेको छ। भरिया मन्दिरदेखि पूर्व हुँदै पाँचडी जाने बाटो 280 मिटर 25,000 हामी मर्म सम्मारबाट छुट्याएका थियौँ, त्यो सम्पन्न भइसकेको छ। झलुङ्गे पुलदेखि पश्चिम डी जाने बाटो पिसिसी ढलान यो अनुकरणीय काम अन्तर्गत पर्छ, जहाँ हाम्रो 115 मिटर इस्टिमेट थियो, 160 मिटर उहाँहरूले श्रमदान जुटाएर गर्नुभएको छ 7 लाखमा। धमौली जाने बाटोदेखि टाँसपारासम्म बाटो स्तर उन्नति होम पाइप 240 मिटर 3 लाख बजेट विनियोजित थियो, त्यो सम्पन्न भइसकेको छ। बगुलपुर गाउँको अधुरो पिसिसी 231 मिटर 15 लाख 231 मिटरै भएछ, त्यहाँ 15 लाख काम सम्पन्न भइसकेको छ। असनारा अधुरो सडक निर्माण 197 मिटर 10 लाख 197 मिटर त्यो सम्पन्न भइसकेको छ। तिनगेर अधुरो सडक निर्माण 200 मिटर त्यो सम्पन्न भइसकेको छ। यसमा मिस्टेक छ त। अधुरो यो पिसिसी हो 200 मिटर अनि 10 लाख रुपियाँ तिनगेरवाको। लोकमार्गदेखि प्रदीप कुमारको घरसम्म, फेरु थारूको घरदेखि बोमबहादुर जीसीको घरसम्म बाटो स्तर उन्नति 300 मिटर 3 लाख रुपियाँ विनियोजित भएको थियो, त्यो सम्पन्न भइसकेको छ। फत्तेपुर गाउँको पिसिसी 83 मिटर 5 लाख रुपियाँ 83 मिटर सतपर्स काम भएको छ। घनश्याम पोखरेलको घरदेखि रामबहादुर पुनको घरसम्म बाटो पिसिसी ढलान 260 मिटर 14 लाख, यो संसदीय विकास कोषको पैसा थियो, त्यो सम्पन्न भइसकेको छ। हरिराम थारूको घर हुँदै विवेक थारूको घरसम्म बाटो स्तर उन्नति 300 मिटर 2 लाखको थियो, यो सम्पन्न भइसकेको छ। गब्दुवा सडक कालोपत्रे 500 मिटर 18 लाख, 500 मिटर 18 लाख प्लस 12 लाख 30 लाखको यो कार्यक्रम हो, त्यो सम्पन्न भइसकेको छ। हामीले किन भन्दा 12 लाख उहाँहरू म्याचिङ यहाँ देखाएको छैनौँ, 18 लाख मात्रै देखाएका छौँ। लोकमार्गदेखि रेतुवासम्मको बाटो मर्मत सम्भार यो 300 मिटर 2 लाख रुपियाँ बजेट त्यो सम्पन्न भइसकेको छ। अधुरो सडक पिसिसी निर्माण फत्तेपुर 98 मिटर 5 लाखको उसमा त्यो सम्पन्न भइसकेको छ। वडा स्तरीय मर्मत सम्भार 540 मिटर 3,47,000को हामी त्यो काम सम्पन्न गरिसकेका छौँ। पुलचोक सडक मर्मत 60 मिटर 15,000को सम्पन्न भइसकेको छ। रामुतार घरदेखि दक्षिणडी निम धोबीको घरसम्म अधुरो पिसिसी चम्पापुर 124 मिटर 7 लाखको पिसिसी दियो, त्यो सम्पन्न भइसकेको छ। पिपलको चौतारीदेखि देवबहादुर बादीको घरसम्म बाटो स्तर उन्नति खट्टाहरू घर 440 मिटर 3 लाखमा यो सम्पन्न भइसकेको छ। अधुरो नाली निर्माण बाटो स्तर उन्नति 123 मिटर 4 लाखको यो काम सम्पन्न भइसकेको छ। यो मैटुवाको हो, 123 मिटर उ गरेको छ भने त्यसमा फेरि बाटो पनि 150 मिटर जति बाटो स्तर उन्नति भएको छ। विष्णु भूषाल घरदेखि इन्द्र घिमिरे घरसम्म पिसिसी ढलान इमिलिया दक्षिण 124 मिटर 7 लाखको यो सम्पन्न भइसकेको छ। डुम्रा गाउँको अधुरो पिसिसी 130 मिटर 7 लाखको यो काम सम्पन्न भइसकेको छ। रायमाझीको घरदेखि सरस्वती पन्थीको घरसम्म बाटो स्तर उन्नति 1,60,000, 1 लाख रुपियाँ 160 मिटर 1 लाख रुपियाँ बजेट त्यो सम्पन्न भइसकेको छ। छेदी थारूको घरदेखि फिल्डसम्म बाटो स्तर उन्नति बगुलपुर 290 मिटर 2 लाखको बजेट त्यो सम्पन्न भइसकेको छ। लीला सुवेदीको घरदेखि झविन्द्र शास्त्रीको घरसम्म बाटो स्तर उन्नति 200 मिटर बाटो स्तर 200 मिटर सम्पन्न भइसकेको छ। शिव मन्दिरदेखि पाँडेडिवा जाने बाटो स्तर उन्नति 182 मिटर 2 लाखको सम्पन्न भइसकेको छ। सडक मर्मत सम्भार डुम्रा 150 मिटर सम्पन्न भइसकेको छ। सातबास फत्तेपुर सडक मर्मत सम्भार बाँसारुखनिर 50 मिटर 25,000को मर्मत सम्भारबाट सम्पन्न भइसकेको छ। घुम्ती साइलीको घरदेखि पश्चिम दलित बस्ती कृषि सडक स्तर उन्नति नाली निर्माण भनेर यो प्रदेश सरकारबाट विनियोजित 10 लाख रुपियाँ यो 495 मिटर बाटो स्तर उन्नति भएछ, 10 लाखको काम सम्पन्न भइसकेको छ। सिँचाइको लागि कालो पाइप खरिद तथा विस्तार योजना 250 मिटर 70,000को खट्टाहरू यो सम्पन्न भइसकेको छ। कालो पाइप विस्तार, स्यालो ट्युबवेल तथा कालो पाइप पम्पसेट मोटर जडान विभिन्न स्थानमा वडा स्तरीय यो 150 मिटर प्लस 100 मिटर 250 मिटर कालो पाइप अनि पम्पसेट 10वटा, मोटर 3वटा अनि स्यालो ट्युबवेल एउटा गरेर 7 लाखको कार्यक्रम सम्पन्न भइसकेको छ। स्यालो ट्युबवेल जडान मैटवा डुम्री दीपिका मेडिकल पछाडि 5वटा यो छ भने 3टा पम्पसेट एउटा मोटर यसैमा त्यो सम्पन्न भइसकेको छ।
लोकमार्गदेखि बकुलपुर सडक स्तर उन्नति, बर्कलपुर सडक स्तर उन्नति भने पनि यो नाली निर्माण 926 मिटर 45 लाखको टेन्डर गरेर यो सम्पन्न भइसकेको छ। इमिलिया मावि हुँदै उपल्लो बस्ती जाने सडक यो कालोपत्रे 315 मिटर 25 लाखको यो सम्पन्न भइसकेको छ। अब म सङ्घबाट र प्रदेशबाट धेरै केही योजनाहरू यसैमा समावेश छन्, सङ्घ र प्रदेशका पनि केही छुट्टै अन्य निकायबाट डुम्रा हजाउना सडक फतेपुरसम्म जुन स्तर उन्नति भएको छ 90 लाखको, मावि इमिलिया नमुना विद्यालय निर्माणको लागि प्रदेश सरकारबाट 75 लाख रुपियाँ विनियोजित भएको थियो, त्यो सम्पन्न भइसकेको छ। इमिलिया मावि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 25 लाख रुपियाँ त्यो सम्पन्न भइसकेको छ। गब्द आधारभूत विद्यालय अधुरो कम्पाउन्ड वाल पछि हामीले असारमा प्रदेशमा पहल गरेर 5 लाख रुपियाँ त्यहाँ छुट्याउन लगाएर त्यो काम सम्पन्न भइसकेको छ। चौन्नपुर खानेपानीको लागि 50 लाख रुपियाँ प्रदेश सरकारबाट विनियोजित भएको छ, त्यो काम लगभग सम्पन्न भइसक्यो। असनारा खानेपानी कम्पाउन्ड वाल र डिप बोर्डिङको लागि 45 लाख रुपियाँ त्यो काम सम्पन्न भइसकेको छ। त्रिपुरा डिप बोरिङ यो तिनगेरा हो, 20 लाख रुपियाँ विनियोजित भएमध्ये त्यो काम केही काम टेन्डरमा गएको काम बाँकी छ, त्यही पनि यो अब चाँडै हुन्छ र अरू काम उपभोक्ताले गर्ने काम सम्पन्न भइसकेको छ। त्यस्तै आनन्दनगर डिप बोर्डिङ 15 लाख रुपियाँ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जनकल्याण मावि 6,50,000 रुपियाँ, गब्दा धमौली खाला बर्कलपुरमा तटबन्धन 40 लाख रुपियाँ, डुम्रा गब्दा बाटो 14 लाख रुपियाँ, यो 35 लाख रुपियाँ विनियोजित भएको थियो। गत आव 75-76मा अधुरो रह्यो, रोलिङ गर्यो, कालोपत्र गर्न बाँकी थियो, 14 लाख रुपियाँ त्यहाँ भुक्तानी भयो भने अरू बाँकी चाहिँ फ्रिज भएको थियो। त्यो अलिकति हामीले त्यहाँ अर्कै नर्म्स राख्यौँ ताकि हामीले गाउँबाट सुरु गरौँ भने त्यो सानो बजेट हो, प्रदेश सरकारले पनि त्यसलाई अब फ्रिज भयो, 14 लाख रुपियाँ त्यसमध्ये छ। यसरी सरस्वती हेर्दा सङ्घ प्रदेशबाट 4,18,42,000 रुपियाँ भएर यहाँ काम भएको छ भने त्यस्तै नगरपालिकाबाट 2,67,72,748 र नगरपालिकाबाट भुक्तानी भएको विभिन्न सङ्घ र प्रदेशका कार्यक्रमहरू भए पनि नगरपालिकाबाट भुक्तानी भएको 3,67,02,748 रुपियाँ छ भने अन्य निकायबाट र केही भुक्तानीको सिलसिलामा पनि रहेको सङ्घ प्रदेशको 3,44,20,000 रुपियाँ सङ्घ र प्रदेशको रकम पनि भुक्तानी भएको छ। र कुल हाम्रो यो आबभित्र यस वडाभित्र 6,46,14,748 रुपियाँको सङ्घ प्रदेश स्थानीय तह गरेर काम सम्पन्न भएको छ। यसमध्ये सामाजिक विकासतर्फका कार्यक्रमहरू यहाँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। तीज विशेष कार्यक्रम यो 25,000 रुपियाँ यो कोभिडको कारणले हुन सकेन, यहाँ भुलवश यसलाई उ गरेको छ। अनि नारी दिवस यो सम्पन्न भइसकेको छ 25,000 विनियोजित। माघी सम्पन्न भएको छ 25,000 विनियोजित। मगर दिवस 25,000 विनियोजित भएको सम्पन्न भइसकेको छ। सिलाइ कटार तालिम महिला सञ्जालबाट सञ्चालित 1 लाख यो सम्पन्न भइसकेको छ। गुडिया तथा डल्फ बनाउने तालिम आमा समूह डुम्रा 50,000 विनियोजित यो सम्पन्न भइसकेको छ। थारू जाति झुम्रा नाचको लागि सामग्री खरिद भनेर हामीले उ गरेका थियौँ, त्यो काम सम्पन्न भइसकेको छ। च्याउ खेतीको लागि पराल काट्ने मेसिन यो पुलचोकमा हो 50,000 यो सम्पन्न भइसकेको छ। वडास्तरीय खेलकुद तथा पोसाक वितरण कार्यक्रम 1 लाख रुपियाँ थियो, यो सम्पन्न भइसकेको छ। सार्वजनिक सुनाइ तथा सम्मान कार्यक्रम 1 लाख रुपियाँ यो सम्पन्न भइसकेको छ। अनि विपन्न वर्गको लागि फोहोर तथा कुखुरा वितरण मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत हो, यो रकम यति भन्ने हामीलाई जानकारी भएन, हामीले यहाँ खुलाउन सकेका छैनौँ। त्यो नगरबाट एउटा अलग्गै समिति भएको हुनाले त्यो काम वादी समुदायहरूलाई, लोकवादी समुदायहरूलाई त्यो वितरण भइसकेको छ। त्यस्तै विपन्न वर्गको लागि सिलाइ कटाई तालिम खट्टारुका 1,50,000 रुपियाँ थियो, त्यो काम सम्पन्न भइसकेको छ। त्यस्तै विपन्न वर्गको लागि बाख्रा वितरण कार्यक्रम 3 लाखको थियो, त्यो सम्पन्न भइसकेको छ। यसरी 10 लाखको हाम्रो सामाजिक विकासतर्फका कार्यक्रमहरू यहाँ यो वार्डमा सम्पन्न भइसकेका छन्।